ए आमा, पुरा राग आइरहेछ नि त।
हजुर, यो पुरा सेन्ट।
हजुर, यो चाहिँ बिरुवाको लागि एकदमै प्राणै हो कि क्या हो?
बिरुवाको लागि त यो अमृतै हो यो सर, धेरै अमृत।
अमृत हो है? ए
बिरुवाको लागि पनि, मलको लागि पनि काम गर्यो, किराहरूको लागि पनि यसले धेरै राम्रो काम गर्छ।
हजुर,
यो
300 लोकल कुखुराले कति जति कमायो होला?
300 लोकल कुखुराले मैले लगभग अन्डासहित त्यही सबै कटाएर लगभग भनेपछि अस्ति मैले रिपोर्ट गरे अनुसार मैले लगभग 3.5 लाखसम्म बनाएँ अन्डासहित।
अब हाम्रो त के छ भने अब समग्रमा भन्दाखेरि हाम्रो भूमिपुत्र आदिवासी होइन, अथवा चाहिँ जस्तो तपाईँहरू अब राई लिम्बू प्राय चाहिँ लाउरेतिर जाने हुन्छ नि त एउटा हुटुटी उमेरमा त, तपाईँ चाहिँ त्यता लाग्नु भएन?
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर। म नि सर त्यसको चक्करमा 2-3 वर्ष लागेँ, अनि त्यसपछि चाहिँ सफलता हुन सकेन। त्यसपछि अर्को विकल्प के गरौँ भन्ने सोच लिएर गाउँ आएँ। अनि त्यसपछि कृषि क्रान्तितिर नै अगाडि पनि हाम्रो पुर्खौली बाबुबाजेहरूले पनि कृषि नै अगाल्नु भएको र म चाहिँ अब म पनि अब कृषि नै गर्छु भन्ने एउटा सोच विचार बनाएर आएँ।
इच्छा शक्ति भयो भने नेपालमा जे पनि गर्न सकिन्छ। आफ्नै माटोमा रमाउन सक्नुपर्छ, अल्छी गर्नु हुँदैन। यसको ज्वलन्त उदाहरण एकजना कृषक मसँग हुनुहुन्छ। उमेरले करिब 30-32 वर्षको कृषकले सङ्खुवासभा जिल्लाको यो माने भन्ज्याङ भन्ने ठाउँ अथवा खाँदबारी नगरपालिकाभित्र विभिन्न खेती गर्नुभएको छ। उहाँले के के खेती गर्नुभएको छ त सम्पूर्ण कुराहरू चाहिँ आउनुहोस् है त उहाँबाटै सुनौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते सर,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय चाहिँ मेरो बिनोद राई हो।
हजुर
मेरो ठेगाना चाहिँ स्थायी ठेगाना चाहिँ सिलिचौङ 4 माङतेवा बेन्छोङ हो।
हजुर,
म चाहिँ अहिले हालसाल 7 वर्ष भयो म चाहिँ हाम्रो सङ्खुवासभा खाँदबारी माने भन्ज्याङ 3 मा चाहिँ मैले कृषि सुरु गरिरहेको छु।
अहिले तपाईँ व्यावसायिक कृषक।
हजुर, व्यवसायिका सुरु।
अहिले कति क्षेत्रफलमा छ तपाईँसँग तरकारी खेती
मेरो लगभग 10 रोपनीमा कृषिलाई चाहिँ जसै कसरी अब परिवर्तन गरेर गर्नुपर्छ भन्ने सोच बनाएर चाहिँ म यो खेतीतिर लागेको छु सर। हजुर,
अहिले चाहिँ है? ए
पुर्खौली खेतीलाई चाहिँ मैले परिवर्तन बनाएर
हजुर हजुर, नयाँ खेती, नयाँ तरिका।
नयाँ खेतीतिर लागेको छु। हजुर सर,
यो ए बाहिर पनि मजाले आमामा कस्तो लटा फलेको त। अनि यो कुन जात हौ यो?
हजुर सर, यो चाहिँ
यताबाट छिरेँ ल म।
यो हजुर सर, यो चाहिँ अलराउन्डर हो सर, खुल्ला।
अलराउन्डर।
अब किन अब यो हिउँदो समयमा
हजुर,
हिउँदोमा चाहिँ टनेल सबै ठाउँमा अब लाउन सकिँदैन। अब त्यो सानसानो अब भूगोलको हिसाबले गर्दाखेरि यहाँनिर बनाउँदाखेरि अब लिजको जग्गा हो, धेरै अब समस्याहरू आइलाग्छ।
आइलाग्यो।
त्यसले गर्दाखेरि सानसानो जग्गामा चाहिँ मैले अलराउन्डर टमाटर, यो चाहिँ अलिक सस्तो पनि पर्छ, बोक्रो पनि हजुर बाक्लो पनि छ।
ए अलिक सस्तो पर्छ यो?
र यो पनि मैले खाली जग्गालाई चाहिँ दुई आइटमको मैले अलराउन्डर र सिर्जना चाहिँ मैले टनेलभित्रै लाछु।
हजुर, होइन यो कतिवटाले 1 किलो हुन्छ?
हजुर सर, यो 6 दानासम्मले 1 किलो ठुल्ठुलो चाहिँ पुगिरहेछ सर।
आमामामा, अनि यो अहिले यतातिर चाहिँ यो तलतिरतिर सबै यो बाहिर लाउनु भएको?
हजुर, बाहिरै लाएको छु सर।
ए यो बाहिर लाउनु भएको चाहिँ कति रोपनी जति होला?
यहाँनिर बाहिर लाएको लगभग 3 रोपनी छ होला सर।
त्यतिमा लाउनु भएको छ है।
हजुर, 3 रोपनीमा
यसलाई तुसारोहरूले खाएन?
तुसारोहरू खायो, तर त्यति साह्रो यसले बाहिर चाहिँ जस उसको यो टमाटरले यो बोटले चाहिँ बाहिर चाहिँ अलिकति पच्ने क्षमता, बाहिरको चिसोलाई तुसारोलाई पनि पच्ने क्षमता भएको कारणले गर्दाखेरि त्यति साह्रै चाहिँ खाएको छैन, अलि त थोर बहुत अब खाछन्।
अनि यसरी नै टमाटर फल्यो भने त आमामामा यो लटा पो हेर्दैछु त म त, यो कस्तो लटा देखेँ झन् यहाँनिर हेर्नु आमा, ल यहाँनिर त आमामामा यो होइन के हो?
हजुर, यतै छिर्नुहोस् न, यतै आउनुहोस् न सर। हजुर, यो टमाटर यो पनि मैले यसरी नै हरेक ठाउँ ठाउँमा मैले पासो लाछु यो फर्टिलाइजरहरूको लागि चाहिँ यो।
आहो, हजुर हजुर,
र यहाँनिर र यी खाली अस्ति यो साग पनि यो खाली खाली ठाउँमा यसलाई चाहिँ साग पनि रोप्नुपर्छ भन्ने उ गरेर मैले सागहरू लाएको छु। यो अस्ति चाहिँ राम्रै मार्केट थियो, अब सिजन भयो सागको सिजन।
हजुर।
अहिले चाहिँ अब यसलाई चाहिँ छिपाउन लाएर फेरि यसलाई चाहिँ गुन्द्रुक बनाएर फेरि मार्केटमा लाने एउटा भिजन बनाएर।
बिउ गुन्द्रुक पनि बेचिदिउँ होइन?
हजुर, गुन्द्रुक पनि बेचिरहेको छु। हजुर हजुर, लोकल मटर यो।
मटरहरू पनि यो लोकल मटर रहेछ नि त नि। अघि मैले एउटा टिपेर खाएँ, साह्रै मजा रहेछ, गुलियो।
हजुर, लिनुहोस्, अर्ग्यानिकै हो।
यो पनि अर्ग्यानिक। ए यो साग पनि निकै राम्रो उत्पादन हुन्छ क्या हो नि?
हजुर सर, यो साग मैले अस्ति बर्खाको सिजनमा चाहिँ 100 रुपियाँ केजीसम्मले मार्केटमा बेचेँ।
हिसाब गर्नुभयो कतिको बेच्नुभएको छ यसपालि
मैले साग मात्रै 45,000को बेचेछु सर।
रायोको साग?
हजुर, रायो साग मात्रै।
तपाईँको यो सबै ब्लक नम्बर सबै लेख्नु भएको हुँदो रहेछ, यो चाहिँ अलिक कुचिएछ नि।
हजुर सर, यो कुच्या छ, यो सबै टनेलको मेरो यहाँनिर टनेल।
हजुर।
आज एउटा बेलुका चाहिँ मैले एउटा आफै मिटिङ राख्छु, अनि बेलुका चाहिँ म आएर यो टनेलमा आज यो मल लाएको छु, त्यो टनेलमा पानी हालेको छु, त्यो चाहिँ मैले बेलुका नै टिपोट गरेर त्यो अनुसारको लागि चाहिँ मैले त्यो चाहिँ छिटो सोच्नको लागि यो
टिपोट गर्नुहुन्छ? ए यसरी लेखेर लेखेर राखेपछि मजा पनि भयो होइन,
नम्बरहरू ट्यागहरू राखेको छु यो टनेल। हजुर, त्यो फलाना टनेलमा जस टमाटर पाकिरहेछ है भनेर त्यो छिटो याद हुनको लागि चाहिँ त्यो।
याद हुनलाई। यो अब यो सागको के बनाउनु?
अब यो सागको चाहिँ अब हाम्रो मार्केटमा गुन्द्रुक बनाउन लागि अब यो छिप्पिसक्यो।
ऊ यो तल मल्चिङमा के रोप्नुभयो?
यो मल्चिङमा चाहिँ काँक्राको लागि तयारी गरेको छु सर, रोपिसकेको छैन सर।
काँक्रा त्यो रोपिसक्नु भएको? ए रोप्न आँट्नु भएको।
हजुर,
यहाँ यो कुन माछा भन्नुभयो यसमा पनि?
यहाँ पनि ग्रास काँडै हो सर।
ग्रास कार्पमै हो?
हजुर
ए दुईवटा पोखरी रहेछ नि।
हजुर, यहाँ दुईवटा पोखरी छ।
कति जति छ यो दुईवटा पोखरीमा?
यहाँ दुईवटा पोखरीमा लगभग 5-5 केजी हालेको छु, 10 केजी छ।
ए
यहाँको पानी चाहिँ यहाँको पानी डाइरेक्ट यहाँनिर आउँछ, यहाँबाट पल्लो पोखरीमा जान्छ, पल्लोबाट चाहिँ मोटरबाट माथि लान्छु। माथि हाइटमा पुऱ्याएपछि चाहिँ फेरि बिरुवाको सागसब्जीहरूको फेदफेदमा मैले सिँचाइ गर्छु।
त्यसरी गर्नुहुन्छ है।
हजुर सर।
अब हामी तपाईँको लोकल कुखुरा पनि छ होइन, त्यता छिरौँ।
हजुर सर, लोकल कुखुरा चाहिँ थोरै छ त्यहाँनिर।
कति जति छ अहिले जाउँ न।
पहिला चाहिँ मैले 300 जस्तो लाएको थिएँ, अब अहिले चाहिँ अब सकिँदै सकिँदै अब थोरै माउहरू मात्रै छ, अब सकिन आँट्यो, फेरि नयाँ लाउन लागि तयारी गरिरहेको छु।
हजुर। ए बेचिसक्नुभयो अरू चाहिँ? ए चल्लाहरू कहाँबाट ल्याउनुहुन्छ?
चल्ला मैले यतै गाउँघरको नै माउहरू कलेक्सन गरेर र यसैलाई यहाँको नै माउहरू राम्रो छानेर बच्चा निकाल्न लाएर यहाँ नै जम्मा गर्छु सर।
हजुर। हजुर। ए यहाँभित्र कति जति छन् अहिले माउ?
माउ अहिले यहाँ धेर छैन होला सर, अब 30-35वटा होला सर, सकिसक्यो यो।
ए सकिसक्यो है।
हजुर, अन्डाहरू
ए भनेपछि
अगाडि चाहिँ मैले यहाँनिर यो अगाडि चाहिँ पुरा लोकल कुखुरा बारेर
हजुर।
यहाँनिर खुल्ला अगाडि चराउँथेँ। अनि यहाँनिर त्यो लोकल कुखुरा अरू मल लाइन, लोकल कुखुराले 2 महिना जस्तो यहाँ खुल्ला राखेकोले गर्दाखेरि अनि फेरि जोतेर यसमा चाहिँ फेरि सागसब्जी, यो बर्गर सागहरू, यो लसुनहरू त्यो मल्नलाई नै त्यो मलाएको उसले गर्दाखेरि पनि राम्रो भइरहेछ।
हजुर हजुर हजुर। ए त्यही मलले काम दियो है।
यता चाहिँ आउनुहोस् न सर, यता चाहिँ लोकल कुखुरा यो चाहिँ हजुर सकिरहेछ, यो सकिएको भन्दा पनि हुन्छ यो।
भाग्ने हुन् कि? आहा ल कहाँ गरेर अलिकति उसले आफ्नो।
हजुर सर, हजुर यसरी नै मैले चाहिँ यसरी ओथ्रा लाउँछु यसरी नै, अनि बच्चा काट्न लाउँछु।
हजुर हजुर।
यहाँ पनि छ होला 2-3 स्टेपको, सानो सानो पनि छ अनि ठुल्ठुलो पनि छ, ठुलो पनि छ यसरी।
ऊ त्यो बाहिरै फुलेछ है क्या हो त्यो तल? ऊ बाहिरै फुल्छ?
हजुर सर, यो बाहिर पनि कुनै बाहिर पनि फुल्छ, कुनै यता पनि फुल्या छ। अब यो
यसलाई अब टिप्ने बेला भएछ।
हजुर यो
ए यिनीहरूले आफै खाइदिँदैन अनि?
खाँदैन सर यो।
खाँदैन है।
हजुर सर,
ए अब यी चाहिँ अन्तिम भइसके।
अन्तिम भइसक्यो, यो चाहिँ लास्ट भइसक्यो पुरा।
हजुर
यहाँनिर 300वटा लाउँदाखेरि यता पनि चराउँथेँ, यता खोलेर उता टनेलभित्र पनि चराउँथेँ, उता बाहिर पनि।
हजुर।
अहिले चाहिँ अब खेतीपाती हिउँदो सिजनले गर्दाखेरि अहिले भित्रै राखेको छु, थोरै पनि छ।
यो चाहिँ कसरी बिक्छ किलोको यहाँ?
किलोको अहिले मैले मार्केटमा चाहिँ पोथी 800ले, भाले 900ले बेचिरहेको छु।
किलोको भनेपछि दाम राम्रै रहेछ होइन खाँदबारीमा?
हजुर, दाम राम्रै छ सर। अनि अन्डाहरू चाहिँ मैले 25 रुपियाँ गोटाले दिइरहेको छु।
ए भनेपछि दाम चित्त बुझ्दै रहेछ।
राम्रै छ सर, हाम्रो मार्केटमा थोरै
होइन, कृषकले उत्पादन गरेको सामग्रीको दाम पायो भने त कृषक घाटामा गएन नि त होइन?
गएन सर, अहिलेसम्म चाहिँ राम्रै छ।
300 लोकल कुखुराले कति जति कमायो होला?
300 लोकल कुखुराले मैले लगभग अन्डासहित त्यही सबै कटाएर लगभग भनेपछि अस्ति मैले रिपोर्ट गरे अनुसार मैले लगभग 3.5 लाखसम्म बनाएँ अन्डासहित।
300 कुखुराले?
हजुर
ए ल, भनेपछि कुखुराबाट पनि मनग्गे हुने चाहिँ गर्ने हो नि है।
हजुर। अब हिसाब गर्दाखेरि पनि अब 800 रुपियाँ केजीले गर्दाखेरि पनि भइगयो होइन। 300को त डाइरेक्ट 300 अब डिभाइड गर्दा पनि 2400 भइगयो।
आठ तिन 2400 भइगयो
1.5 केजी 2 केजी, 1.5 केजी 2 केजी 3 केजीसम्मको एभरेजमा, 2 केजीको एभरेजमा मैले बेचेँ।
एभरेजमा। 300 कुखुरा तपाईँले पाल्दाखेरि नि तिनीहरूलाई बेच्ने योग्य बनाउँदासम्म कति खर्च भयो त?
हजुर, मैले त्यहाँ त्यो बेच्दाखेरि लगभग 1,20,000 जस्तो मैले खर्च गरेँ।
1,20,000मा 300 कुखुरा पाल्नुभयो, सम्पूर्ण लगानी गरेर 3.5 लाख जतिको बिक्यो, भनेपछि 1,70,000-80,000 रुपियाँ आयो।
हजुर हजुर, उत्पादन बिक्यो, आयो सर।
कति महिनाको पिरियड हो त्यो?
यो 6 महिना 6-7 महिनाको पिरियड हो।
7 महिनाको पिरियडमा त्यति आयो है।
हजुर हजुर
ए यो दाना खानेहरू बनाइदिनु भएको छ, चारो खाने होइन?
हजुर, यो चारोहरू कच्चा, दिउँसो चाहिँ घाँसहरू, हाम्रो यो सागहरू।
ए हजुर, घाँस पनि दिनुहुन्छ? भनेपछि घाँस खाने कुखुरा, घाँस खाने माछा दुइटै पो तपाईँ पाल्नु हुँदैछ मजाले होइन?
हजुर हजुर, अहिले चाहिँ भित्रै छन्, अगाडि चाहिँ खुल्ला हुन्छ।
ए
यहाँनिर टिनेटले बारेर।
हजुर, सुँगुर पनि पाल्नुभयो के हो?
सुँगुर पहिला पालेको थिएँ, अहिले चाहिँ हजुर यो अहिले यो भर्मी कम्पोस्ट मल हो।
ए यो सुँगुरको खोर
यहाँ चाहिँ यहाँनिर भर्मी कम्पोस्ट मल,
ए अहिले चाहिँ बनाउनु भएको छ, जाउँ न त्यहाँ। हजुर,
यो उसको चाहिँ गडौले मल चाहिँ मैले यहाँको चाहिँ चलाइसकेँ, यहाँ बाँकी छ, यहाँको चाहिँ गडौलाहरू यहाँ छ।
ए हजुर, ए यो आफूलाई चाहिने मलहरू आफै बनाउनुहुन्छ?
हजुर, यहाँ मल चाहिँ यो नर्सरीको लागि यसरी गडौलाहरू चाहिँ यहाँनिर गडौलाहरू टन्नै छ, यहाँनिर भित्र छिरेको छ, हेर्न सकिन्छ यहाँनिर।
ए अलिक भित्र छिर्यो होला। ए ऊ रहेछ।
हजुर, यहाँनिर
ए जे होस्, यो मानव स्वास्थ्यलाई एकदमै राम्रो गर्ने।
हजुर, यो चाहिँ नर्सरीको लागि मल पनि एकदम राम्रो छ।
हजुर
यहाँनिर यो चाहिँ नर्सरीको लागि सानसानो बिरुवाको लागि चाहिँ धेरै राम्रो छ। र यहाँ सुँगुरको मलहरू चाहिँ हजुर यता सारिरहेको छु।
हजुर, ए एउटा चुवाचे पनि रहेछ यहाँ। कतिवटा पाल्नु भएको थियो?
पहिला चाहिँ मैले 9-10 वटा पालेको थिएँ धरान।
कति कमाउनु भयो?
मैले सुँगुरबाट चाहिँ मैले कमाइनँ सर।
डुब्नु भयो?
हजुर, म 6 लाखसम्म डुबेँ।
6 लाखसम्म डुब्नु भयो।
हजुर, मैले एकचोटि जोस जाँगर चलाएको थियो, अनि धरानबाट हाम्रो धरान तराराबाट उता जानुपर्छ, धरान मन्दिर एउटा फ्यामिली उसबाट फ्यामिली बङ्गुर फार्मबाट मैले मामाहरूबाट चाहिँ मैले 3टा बाइकमै फुङ्लीमा बोकेर ल्याएर यहाँनिरै राखेको थिएँ।
हजुर हजुर
अनि त्यतिखेर सबैजना हाम्रो कृषकहरूले चाहिँ दाजुभाइहरूले चाहिँ बङ्गुर पाल्न थाल्यौँ। त्यसले गर्दाखेरि बच्चामा चाहिँ
हजुर
बजार मार्केट लिन सकिएन। 2000 2500 4 महिना 3 महिनाको सुँगुर पाठाहरू धेरै उ भयो, स्टक भयो, त्यसले गर्दा डुब्न थाल्यौँ।
हजुर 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 हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ मैले पछि चाहिँ सबै हटाएँ।
छोडिदिनु भयो नि।
हजुर, 6 लाख डुबेँ।
ए मलको लागि बाख्रा पनि रहेछ?
हजुर, यो मलको लागि बाख्रा।
ए ब्याएको छ दुइटा?
हजुर, बिहा छ, एउटै माउले 3टा बोका बिहा छ।
ए एउटै माउको बच्चाहरू हो?
हजुर, यो चाहिँ एउटै माउको बच्चा, यता माथिल्लो
ए ए ए जस यति गरेपछि मल पनि आफै आफ्नै भयो नि त नि।
मलहरू मैले यसरी नै अब यसलाई चाहिँ मैले यो झारहरूलाई चाहिँ अब अलिक दिनपछि यो सुकेकोहरूलाई चाहिँ मैले यसमा हरियो घाँसहरू पनि कोपीको पत्ताहरू पनि लाएर फेरि माथि यम झोलहरू पिसाबहरूलाई चाहिँ टक्क भिजाएर खनाएर अनि फेरि कालो प्लास्टिकले चाहिँ छोपेर 3 महिनासम्म मैले कुहाएर फेरि यसैलाई मल बनाउँछु।
हजुर,
हजुर हजुर, बाख्रा, लिस्ट कुखुरा, सुँगुर, ब्रोइलर कुखुराहरू।
ए भनेपछि मलको लागि बाख्रा पनि छ होइन? हजुर, तपाईँको अरू के के छ यता?
अरू चाहिँ यता मेरो नर्सरीहरू छ।
हजुर, अहिलेसम्म कति जति लगानी भइसक्यो फार्ममा?
अहिलेसम्म मेरो 40 लाखसम्म लगानी भइसक्यो सर।
40 लाख भइसक्यो है, जम्मा 24,000को कमाल।
हजुर हजुर हजुर, यो चाहिँ मेरो पसलमा जाने यहाँनिर चाहिँ मेरो प्याकिङहरू हुन्छन् यहाँनिर चाहिँ। हजुर हजुर हजुर, यहाँबाट प्याकिङ गरेर।
ए यहाँ प्याकिङ गरेर लानुहुन्छ? ए, तपाईँको आउटलेट भने चाहिँ आफ्नै छ?
हजुर, आफ्नै छ।
कहाँ राख्नु भएको छ?
मेरो खाँदबारी पोखरी बजारको छेउमा छ, B&B organic पसल भनेर त्यहाँनिर खोलेको छु।
ए, त्यहाँ चाहिँ यहाँ उत्पादन भएको हरेक सामग्रीहरू पाउँछ।
हजुर, यहाँनिर र गाउँघरको रैथाने बालीहरूलाई पनि कलेक्सन गरेर यहाँ प्याकिङ गरेर यहाँनिर पठाउने गरिरहेको छु।
हजुर।
यो चाहिँ हाम्रो आउटलेटमा जाने, यो चाहिँ हाम्रो यतैको लोकल चामल।
यो कुन धानको हो?
यो चाहिँ सानो हलखोडा।
सानो हलखोडा।
हजुर, मैले 60 रुपियाँ केजीले बेचिरहेको छु।
कसरी पर्छ यो लगभग?
यो चाहिँ सानो हलखोडा सेपीले। यो चाहिँ मैले अस्ति बर्खाको सिजनमा चाहिँ खाली थिएँ, त्यसले गर्दाखेरि आधी पनि मैले धान खेती गरेको थिएँ।
ए, त्यही चामल हो यो?
हजुर, त्यही चामलको
कतिको डिमान्ड छ यसको?
डिमान्ड राम्रो छ सर।
राम्रो छ है।
हजुर
ठिक छ। यो चाहिँ सिल गर्ने मेसिनहरू, यो सिलर, प्लास्टिक सिलरहरू।
हजुर, यो चाहिँ सेल गर्ने मेसिन हो, सिलर मेसिन, यो भ्याकुम मेसिन।
हजुर।
यो चाहिँ मेरो महहरूलाई सिलमाथि गर्ने मेसिन। अनि यो चाहिँ मेरो कम्बाइन मिल, यो चाहिँ कुटनी पिसनी गर्ने।
ए हजुर, सबै थोक यसैले गरिदिन्छ।
हजुर, यो चाहिँ धानहरू, हजुर कोदो मकै धानहरू।
हजुर। मह पनि उत्पादन गर्नुहुन्छ क्या हो?
मह मैले गाउँबाट ल्याउँछु कलेक्सन गरेर, माथि हाम्रो सिलिचोङको कृषक साथीहरूसँगबाट चाहिँ।
ए, कलेक्सन गर्नु। लेकाली मह अर्ग्यानिक?
हजुर, लेखाली मह अर्ग्यानिक, अनि उहाँसँग नै गएर।
ए हजुर। यतापट्टि के के छ अब यहाँ?
यो चाहिँ टमाटर हो, यो पनि अब चैत वैशाखको लागि तयारी।
हजुर हजुर।
यो कोपीहरू छ। यो चाहिँ मेरो नर्सरी ब्याट हो।
यता कोपी यहाँ। ए, यो चाहिँ ब्याड।
हजुर, यो गाजरहरू भर्खर सुरु हुँदैछ।
हजुर। ए,
यो चाहिँ मेरो नर्सरी। यहाँनिर चाहिँ मैले बिउहरू चाहिँ प्राय यहाँनिरै यहीँ उत्पादन गर्छु बिरुवाहरू चाहिँ सबै।
यही ठाउँमा। ए, यो अहिले के को बिरुवा हो?
हजुर, यो चाङ बनाएको छु। यो चाहिँ काँक्राको हो।
ए, त्यो तल जुन रोप्ने भन्दै हुन्थ्यो नि अघि।
हजुर, काँक्राको बिरुवाहरू चाहिँ भर्खर।
ए, कुन रोप्न आँट्नुभयो काँक्रा चाहिँ?
काँक्रा यो काली काँक्रा हजुर, हरियो काली।
काली काँक्रा अहिले एकदमै धेरै त्यसकै डिमान्ड छ क्या नि।
हजुर, यो चाहिँ धेरै हाम्रो मार्केटमा चाहिँ धेरै ग्राहकहरूले मन पराउनु भएको काँक्रा, एकदम नरम पनि, एकदम राम्रो, जस लोकल उसले गर्दाखेरि, लोकल भेराइटीकै उसले गर्दाखेरि चाहिँ धेरै ग्राहकले मन पराउनु भएकोले गर्दाखेरि मैले।
ए, काली काँक्रा। हजुर, मिठो। ए, यो सबै काँक्रा हो परदेखि वरसम्म?
हजुर, काँक्रा। हजुर, यो कुनै उम्रिरहेछ यहाँनिर। यताबाट चाहिँ तिते करेला पनि छ।
ए हजुर।
अलिकति मैले यहाँनिर खरबुजा पनि मैले ट्राई गरेको छु यसपालि। पोहोर चाहिँ लगभग मैले जस अगाडि चाहिँ तराईमा मात्रै बालुवा हुने माटोमा मात्रै हुन्छ भन्ने कुराहरू सुनाइमा आएको थियो र गर्दाखेरि मैले पनि कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गरेको लगभग 40-50 केजी यहीँ उत्पादन गरेर हाम्रो साथीहरूलाई पनि जस चखाउन पाएँ, खुवाउन पाएँ।
हजुर।
साथीहरूले एकदम मिठो हुँदो रहेछ लेकको झन् यतातिरको जस 1150 मिटरको हाइटको झन् वाटरमेलन खरबुजा चाहिँ एकदम मिठो हुँदो रहेछ भन्नुभएर यसपालि पनि मैले यता चाहिँ हजुर खरबुजाको बिरुवा राखेको छु।
रसिलो झन् होइन? त्यो चाहिँ खरबुजाको।
यता तिते करेलाको यो चाहिँ मैले यो चाहिँ क्याप्सिकम खरबुजा, यो भेडे खोर्सानी यो चाहिँ यिनीहरू यो काउलीको यो चाहिँ बिरुवाहरू रोपिसकेको।
यता के के काउलीहरू, यो के हो? ए, भेडे खोर्सानी। ए
अब रोपिसकेको बिरुवाहरू चाहिँ अब सेफ्टी, अब कुनै बिरुवाहरू मर्छ, मरिजाँदाखेरि चाहिँ फेरि यहाँनिर उखालेर लगेर थप्न लागि।
हजुर, रोप्ने है।
हजुर, यो चाहिँ क्याप्सिकम रोपिसकेको छु यहाँनिर।
ए, यहाँ क्याप्सिकम रोप्नु भएको हो? ए ए
क्याप्सिकम अनि अरू हाम्रो सानसानो सागहरू पालुङ्गो चम्सुरहरू पनि लाएको छु।
हजुर, मिश्रित नै छ यो भित्र पनि
हजुर, यो चाहिँ डल्ले खोर्सानीको ट्रेमा लाएर फेरि यो माटोमा फेरि जर्खराएको यो चाहिँ।
यता। ए हजुर। ए ए ए यो अलि यहाँबाट झिके चाहिँ परिपक्व हुन्छ भनेर।
हजुर, अब चाहिँ परिपक्व यहाँ ट्रेमा थियो, फेरि यहाँनिर ट्रेबाट चाहिँ उसले खाने जतिको अब ट्रेमा अब मलहरू हुँदैन, त्यसले गर्दाखेरि चाहिँ फेरि जर्खनाएर यहाँनिर माटो खुल्ला उसमा नै निकालेको।
हजुर।
अब यो पनि यो फागुनदेखि चाहिँ फागुन 15-20 देखि चाहिँ फेरि म सार्छु यो चाहिँ।
अब यसलाई पछि सार्नुहुन्छ? सार्नुहुन्छ है।
हजुर सर, यो चाहिँ मेरो नर्सरी ब्याट हो, यहाँनिर नाम पनि
हजुर। ए ए ल, ठ्याक्क बिएनपी टनेल ठ्याक्क ल, नर्सरी हाउस।
राखेको छु। हजुर, नर्सरी हाउस।
ए अब यता पल्लोमा के छ यहाँ?
यो चाहिँ यहाँ ब्रोइलर कुखुरा छन्।
यो ब्रोइलर पनि पाल्नु भएको छ?
हजुर सर,
होइन, अनि केही छोड्नु भएको छैन त?
ब्रोइलर पनि। अनि यसपालि नयाँ ऊ पनि मैले सानो उसमा ट्राई गरेको छु। यो चाहिँ जिरा, हजुर जिरा मसलाको यो चाहिँ भर्खर सुरु कस्तो हुँदो रहेछ, यो चाहिँ ट्राईको लागि मात्रै हजुर कोसिस गरेको छु।
ए जिरा। ए हजुर, कोसिस गरी हेरौँ होइन, फलो भने फलिहाल्यो।
यो चाहिँ ब्रोइलर, हजुर
ए ब्रोइलर पनि पाल्नु भएको रहेछ है। कति छ यहाँ चाहिँ ब्रोइलर चाहिँ?
ब्रोइलर यहाँनिर त्यही 200 छ हो।
नखोलौँ नखोलौँ हुन्छ, नखोल्ला। यहीँ माथिबाट देखाइदिउँ।
हजुर
यहाँ कति कति महिनाको यिनीहरू,
यो 45 दिन पुग्न आँटिसक्यो सर, लगभग यो 3 केजीदेखि माथि नै छ सर।
कति किलो होला यो? जस ब्रोइलर पनि राम्रो हुन्छ है।
हजुर
यसको मल चाहिँ तरकारी खेतीमै
हजुर यो 35 दिन अब 40 दिन पुग्न आँटिसक्यो लगभग लगभग, अब बेच्ने बेला भइसक्यो।
अब बेच्ने बेला लगभग हुन आँट्यो।
अब
ए अरू के के छ तपाईँसँग अब यहाँ?
मसँग अब माथिल्लो फार्ममा टमाटरहरू छ र यहाँनिर मेरो यो पनि ब्रोइलरकै खोर हो, यहाँ चाहिँ सकिसक्यो।
हजुर। ए हजुर। ए निकालिसक्नुभयो त्यहाँपछि?
हजुर यहाँ चाहिँ एउटा फुलबारी पनि सुरु गरिरहेको छु।
ए यसपालि नर्सरी फुलबारी पनि सुरु गर्नुभयो?
हजुर यसो ट्राईको लागि।
हजुर। होइन, लागेपछि व्यवस्थित नै लागौँ भन्ने सोच बनाउनु भएको छ तपाईँले है?
हजुर यो चाहिँ मेरो बर्गर सागहरू खाली ठाउँमा किन राख्ने भनेर यसो सोको लागि यहाँ पनि यो चाहिँ चम्सुरहरू, यहाँनिर रातो बर्गर सागहरू, यिनीहरू सागहरू, यी सबै यो चाहिँ खाली गमलालाई पनि फार्मलाई यसो सुन्दरताको लागि पनि मैले फुलबारी र यता पनि फुलहरू राखेको छु।
हजुर। हजुर। ए ए हजुर। ए
यो चाहिँ पछि अब चैत वैशाखको लागि फार्ममा आउनु नि हाम्रो उपभोक्ताज्यूहरूको लागि यसो फार्मलाई आकर्षक र सुन्दरताको लागि पनि मैले यो पनि यसपालिबाटै सुरु गरेको छु।
हजुर, यसो हेर्न हुने खालको यसपालिबाटै सुरु गर्नुभयो है।
हजुर
बोर्ड चाहिँ अलिक भित्रै भएछ नि।
हजुर
यो यतापट्टि अर्को टर्न, अर्को डिपार्टमा आइपुग्यौँ हामी, अर्को प्लट।
हजुर यता चाहिँ मेरो अर्को प्लट।
ए यो प्लटमा चाहिँ कतिवटा टनेल छ?
यो प्लटमा तिनवटा छ लामो लामो।
हजुर।
यहाँ चाहिँ सरसफाइ हुँदैछ यो पुरानो टमाटर खेती यहाँ पनि गोडमेल हुँदैछ।
ए हजुर। ए हजुर। ए गोडमेल पनि हुँदैछ?
यो चाहिँ मेरो हजुर यो पनि मैले पिसाबै हो, यो मलकै लागि यो तयारी भइसक्यो।
ए मजाले फलेछ। यो पनि त्यही सिजनमै लाउनु भएको हो? हजुर। तयारी भइसकेको छ यो?
अब पानीमा फिटाएर लाउन मात्रै, त्यसको लागि यो सरसफाइ गरिसकेपछि चाहिँ लाउन आँटिरहेको छु।
हजुर। ए हजुर, यहाँ पनि उत्पादन राम्रो छ है।
यहाँ पनि हजुर यहाँनिर काम हुँदैछ हाम्रो।
ए अहिले काम हुँदैछ भित्र?
यो चाहिँ टमाटर,
ए हजुर।
यो हजुर यो
आहा, कस्तो राम्रो फलेको रहेछ हौ। होइन, अर्ग्यानिक खेती हुँदैन भन्ने साथीभाइले नि यो भिडियो हेर्नुभयो भने चाहिँ।
हजुर यसरी नै मैले ठाउँ ठाउँमा ट्र्यापहरू, यो पनि ट्र्यापै हो, वाइट फ्लाईहरू यहाँ चाहिँ परिरहेछ यहाँनिर।
हजुर। ए हजुर। ए यसको भित्र नि?
हजुर यहाँभित्र यहाँ चाहिँ टुटालुहरू राखेर यहाँ चाहिँ टमाटरहरू लोकल अर्ग्यानिक तरिकाबाट चाहिँ टमाटरहरू
ए हजुर। ए हजुर। यो झारहरू चाहिँ प्रत्येक उखालेरै गर्नुहुँदो रहेछ नि तपाईँहरूले?
हजुर यो प्रत्येक उखालेरै
हजुर।
यो टमाटरहरू चाहिँ अब फेरि मेरो आउटलेटमा सकिएपछि चाहिँ यहाँनिर फेरि यसरी टिपेर हामी फ्रेस फ्रेस उपभोक्ताज्यूहरूको लागि चाहिँ हामी टिपेर लगिरहेछौँ।
ए हजुर हजुर। कसरी यो कसरी बिक्दैछ टमाटर अहिले?
अहिले टमाटर 100 रुपियाँ केजीले दिइरहेछौँ। हजुर हजुर हजुर
यहाँ 100 रुपियाँ केजी बिक्दैछ है। ए भनेपछि तपाईँ कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर सर अहिलेसम्म सन्तुष्ट नै छु सर।
कति वर्षको हुनुभयो?
म अहिले 30 वर्षको भयो सर।
30 वर्षको हुनुभयो।
हजुर
30 वर्षमा यतिको अनुभवी हुनुभएको छ भनेपछि अब जस तपाईँले कृषिमा राम्रै गर्नुहुने रहेछ भन्ने कुरा पनि देखियो।
सर अब त्यही नै अब रोजगार, अब यस कृषिलाई नै रोजगार पनि, यो जीवन निर्वाह पनि यसैलाई नै सोचेर अब यसैलाई लिप्टी दिइरहेको छु, लिप्टी गरिरहेको छु, कसिरहेको छु यसैबाट नै।
हजुर हजुर हजुर। मैले तपाईँलाई एउटा कुरा सोध्न अलिकति छुटाएँ, अहिले झट्ट याद भयो होइन, यो टमाटर लटरम्म फलेको देखेर।
हजुर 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 सर।
जस्तो यो एउटा बोटबाट यसको फल्ने अवधिभरि हामी कति केजी जति निकाल्न सक्छौँ?
मैले चाहिँ डाटा राख्दाखेरि चाहिँ अहिलेसम्म टमाटर त्यही 8 8.5 महिनासम्म टमाटर टिप्दाखेरि लगभग मैले 10देखि 12 त्यही 8 केजीसम्म मैले एक बोट बराबर निकालिरहेको छु।
यो चाहिँ निकाल्नु भएको छ है।
हजुर, यो सिर्जनामा चाहिँ।
हजुर। ए हुन्छ, अब तपाईँसँग कुराकानी पनि निकै मिठो भयो है।
हजुर सर,
तपाईँसँग भएको अनुभव, तपाईँले गर्नुभएको यो अर्ग्यानिक खेती होइन, सम्पूर्ण कुरा चाहिँ आज हेर्न पाइयो है।
हजुर सर, हजुर सर,
जस्तो अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि धेरैजना कृषकहरूले हेर्नुहुन्छ होइन, दर्शक श्रोताहरूले हेर्नुहुन्छ।
हजुर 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 सर,
कतिपय त चाहिँ अर्ग्यानिक खेती हुँदैन भनेर पनि निकै पिरो लिनु भएको छ नि त।
हजुर सर।
त्यो हुँदा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई?
मेरो अनुभवले गर्दाखेरि र मैले लगभग 6-7 वर्षको अनुभवमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ, हाम्रो कृषक दाजुभाइहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अर्ग्यानिक तरिकाबाट जस लागि पर्नुपर्छ र अलिकति प्राविधिक ज्ञानहरू पनि लाएर जस हामीले अर्ग्यानिक तरिकाबाट पनि हामीले कृषि खेती गर्न सक्छौँ भन्ने मलाई चाहिँ अहिलेसम्म भइरहेछ। र हाम्रो साथीहरूलाई पनि हाम्रो वेस्ट गएको जस्तै हाम्रो गौमुतहरू हाम्रो हरेक घरमा जस गाई भैँसीहरू पाले हुन्छ, पिसाबहरूलाई कलेक्सन गरेर जस्तै अब सुर्तीहरूको जस्तै सुर्ती तितेपातीहरू त्यसको झोलहरू बनाएर चाहिँ हामीले र माटोलाई हाम्रो गोठे मलहरू प्रत्येक उसमा गोठे मललाई प्रयोग गरेर पनि अर्ग्यानिक तरिका बनाउन सकिन्छ। र यो चाहिँ मैले यो गौमुत पिसाब मैले कलेक्सन गरेको यो चाहिँ हजुर हजुर, त्यो ड्रमको चाहिँ पुरानो धेरै मेच्योर 15-16 दिन भइसकेको।
त्यो अघि हामीले ड्रम हेरेको थियौँ नि। ए हजुर। हजुर।
हामीले चाहिँ यो ल्याउने बित्तिकै पिसाबहरू कलेक्सन गर्ने बित्तिकै ल्याएर बोट बिरुवाको जस्तै बिरुवा फेदमा लगाइयो भने छिटो जलाउने काम हुन्छ। तर त्यसले गर्दाखेरि हामीले 15-16 दिन चाहिँ हामीले पिसाबलाई चाहिँ एकदम ओसिलो ठाउँमा, घामले नदेख्ने ठाउँमा, घाम नछिर्ने ठाउँमा चाहिँ हामीले राख्नुपर्छ। यो चाहिँ मैले अब परिपक्व भइसकेको पिसाबलाई चाहिँ मैले ल्याएर यहाँनिर अब
हजुर। ए यो जे सब हामीले प्रयोग गर्न मिल्ने भइसक्यो।
हजुर अब चाहिँ म पिसाब प्रयोग गर्न लागि यो
ए आमा, पुरा राग आइरहेछ नि त।
हजुर यो पुरा सेन्ट
हजुर। यो चाहिँ बिरुवाको लागि एकदमै प्राणै हो कि क्या हो?
बिरुवाको लागि त यो अमृतै हो, यो धेरै अमृत बिरुवाको लागि पनि मलको लागि पनि काम गर्यो, किराहरूको लागि पनि यसले धेरै राम्रो काम गर्छ।
अमृत हो है। ए हजुर।
यो धेरै हामीले
किराहरू लाग्ने भएन।
चाहिँ यो पिसाबलाई धेरै व्यवस्था गर्छौँ वा यो पिसाबलाई चाहिँ हामी गनाउँछ होइन, अब यसलाई चाहिँ राम्रो मान्दैनौँ, तर यो बोट बिरुवाको लागि चाहिँ एकदम अमृत हो।
हजुर। यो चाहिँ
हजुर यो चाहिँ
त्यसो भए यो सिधै हाल्न मिल्छ त?
यो मिल्दैन सर। अब यो मैले भाँडामा यहाँनिर
हजुर।
यसरी अब यहाँ पानी आइरहेछ, यसमा जम्मा यो भरिमा ठ्याक्कै यो दुई बाल्टी ठ्याक्कै यो पानी यो उसमा चाहिँ पुग्छ, ठ्याक्कै
हजुर। ए यसलाई खुल्ला राख्यो भने चाहिँ यो उड्छ?
यसको लेभल मिल्छ, उड्छ यो। र घाममा राख्नु भएन,
यसबाट जुन गुण हामीले प्राप्त गर्नुपर्ने, बिरुवाले जुन गुण प्राप्त गर्नुपर्ने त्यो रहँदैन।
रहँदैन। यसमा बेसी सबैभन्दा धेरै बिरुवाले खाने नाइट्रोजनहरू चाहिँ यसमा पाउँछ।
हजुर।
बिरुवालाई हामीले पातबाट पनि खाना दिन सकिन्छ,
हजुर।
जराबाट पनि हामीले मिलाउन सकिन्छ। यो अब चाहिँ यसरी यो पिसाबलाई यो पानीसँग, सफा पानीसँग, यो पानीसँग चाहिँ यसरी राम्रोसँग घोलेर यसरी यसमा जस अब धेरै दुर्गन्धित जस्तै सेन्ट हामीलाई मन धेरै गनायो भने हामीले यसलाई सेन्टलाई कन्ट्रोल गर्न लागि खरानी मिसाएर पनि यसलाई यसको सेन्टलाई चाहिँ माइनस गर्न घटाउन सकिन्छ।
हजुर। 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 ए ए ए खरानी मिसाउँदा हुन्छ।
हजुर खरानी, यसमा खरानी लगाइदिनुपर्छ। खरानी लाएर फेरि यसरी राम्रो मिसाई राम्रोसँगले यसरी घोल्यो भने यसको जस अब पर्फ्युमहरू चाहिँ सेन्टहरू चाहिँ हराउँछ अनि फेरि काम गर्न सकिन्छ।
ए हजुर। ए
जस्तै बाटोमा दुर्गन्धित हामीलाई यो हाल्न सहज भएन भने हामीले सेन्ट हराउनुको लागि चाहिँ हामीले खरानी मिसाएर पनि यसरी घोलेर अनि हामीले प्रयोग गर्न जस बोट बिरुवाको फेद फेदमा प्रयोग गर्दाखेरि त्यहाँको मान्छेलाई पनि बाटो हिँड्ने मान्छेलाई पनि दुर्गन्धित भएन र एउटा राम्रोसँग यो जस्तै यो बिरुवा हामीले यसरी यो बिरुवाको फेद फेदमा हाल्न सकिन्छ।
हजुर। हजुर हजुर हजुर
यो उसबाट पनि हामी थोपा सिँचाइबाट पनि लाउन सकिन्छ। यो चाहिँ अब यहाँनिर एकदम अर्ग्यानिक तरिकाबाट चाहिँ हामीले यो बिरुवाहरूलाई चाहिँ बनाउन सकिन्छ।
हजुर
र यहाँनिर स्प्रेबाट पनि यो यसलाई चाहिँ छानेर स्प्रेबाट पनि पातमा हाल्न सकिन्छ। यो चाहिँ धेरै मलाई हाम्रो सोताङ दाइले पनि मलाई यो अर्ग्यानिक तरिका चाहिँ मलाई पहिल्यैदेखि आइडिया दिइराख्नु भएको छ र पनि उहाँले यसरीबाट चाहिँ उहाँले अर्ग्यानिक चाहिँ हामी यो ढङ्गबाट पनि अगाडि किसानहरू बढ्न सकिन्छ भन्ने उहाँबाट पनि उत्प्रेरित बनिएको छु।
हजुर
त्यसले गर्दाखेरि पनि म त्यो सिको पनि गर्दै यसरी हामी निरन्तर हाम्रो बिएनबी फार्ममा पनि अर्ग्यानिक ढङ्ग तरिकाबाट चाहिँ हामीले एकदम लागि परिरहेछौँ सर।
हजुर हजुर हजुर। जस यहाँ आएर कसैलाई डाउट हुन्छ भने यहाँ आएर खेतीपाती गरेको हेर्दा भयो, उत्पादन कसरी गरिन्छ त्यो हेर्दा भयो होइन।
भयो, हजुर हजुर सर, हजुर सर,
यसलाई अब थाङ्रा लाउने बेला भइसकेछ नि।
हजुर। यो चाहिँ थाङ्ग्रो लाउने बेला भइसक्यो। यसरी हामी यो चाहिँ अब बिस्तारै गर्मीको पनि धेरै गर्मी पनि बढिरहेछ।
हजुर
चिसोले गर्दाखेरि चाहिँ यो बिरुवाहरू चाहिँ कठङ्ग्रिएर सानसानो भइरहेछ। अब चाहिँ बिस्तारै फेरि यसको पाउलाहरू तातोले गर्दाखेरि चाहिँ धेरै राम्रो हार्भेस्टिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो फेरि अझै यो चिसोको भन्दा यताभन्दा अझै यो राम्रो फल्छ।
हजुर। अब यसमा राम्रो हुन्छ है।
हजुर, यसमा चाहिँ राम्रो फल
यसमा चाहिँ कति जति फल्छ होला लगभग एउटा लहरोमा, एउटा बोटमा?
एउटा एक बोट बराबर यसमा लगभग 7 देखि 8 केजीसम्म पहिला चाहिँ मैले निकालेको थिएँ। योभन्दा अर्को वर्ष चाहिँ त्यसकै रेसियोमा फल्छ यो।
हजुर। ए, रेसियो चाहिँ त्यही हुन्छ है।
हजुर, यसमा त्यही 3 केजी 4 केजीसम्म छ होला बोटमा, 4 केजी 5 केजी त्यस्तै होला।
हजुर।
त्योभन्दा अलिक राम्रो उत्पादन निकाल्न सकिन्छ सर।
तपाईँले ठ्याक्कै यो व्यापार गर्ने एउटा पल हुन्छ नि मान्छेको सम्झना योग्य पल, त्यो चाहिँ के छ तपाईँको स्टार्टिङ पोइन्ट चाहिँ के हो?
हजुर सर, मेरो स्टार्टिङ पोइन्ट चाहिँ म सानैदेखि व्यापार व्यवसाय चाहिँ एकदम
हजुर।
रुचाएको, धेरै मनपर्ने हुनाले गर्दाखेरि म चाहिँ सानै छँदाखेरि पनि कुनै आफूसँग सानसानो कुराहरूलाई पनि ल्याएर हेरेर जस्तै अब बेच्ने जस बिक्री वितरण गर्ने चाहिँ सानैदेखि मलाई जस म 3 कक्षा 2 कक्षाबाट नै मलाई एकदम इन्ट्रेस्ट लाग्ने र म स्कुल पढ्दाखेरि पनि म सानसानो केटाकेटी हुँदाखेरि पनि म स्कुलमा पनि साथी साथी बेच्थेँ।
हजुर। हजुर हजुर।
कुनै अब जस्तै हाम्रो गाउँघरमा
सम्झना योग्य पल केही छ?
जस्तै सम्झना योग्य पल चाहिँ एउटा म स्कुल पढ्दाखेरि गाउँबाट मैले ओखरहरू ल्याएर जस बेचेको एउटा सम्झना छ र एउटा प्रोग्राममा मैले गोल्ड फिङ्गरहरू बेचेको एउटा सम्झना अझै पनि छ।
हजुर। हजुर।
अनि त्यसपछि म एउटा चाहिँ एउटा सम्झना योग्य व्यवसाय सुरु गर्ने एउटा मेरो ऊ चाहिँ बज्यूले मलाई एउटा सानो हुँदाखेरि मलाई 25 रुपियाँ पैसा दिनुभएको थियो। त्यो पैसामा चाहिँ मैले केही खान लागि मलाई बज्यूले दिनुभएको थियो, केही आफ्नो इच्छाको लागि किनी खान लागि। तर मैले एउटा त्यसमा म गोठतिर बस्दाखेरि एउटा चोयाहरू बेचेर मैले त्यसमा प्लस 25 गरेर 50 रुपियाँको एउटा कुखुरा माउ किनेँ। त्यसपछि मैले कुखुरा माउ किनिसकेपछि हाँस किनेँ, हाँसबाट बाख्रा किनेँ। त्यसपछि चाहिँ मैले जस 25-30 हजारको चाहिँ मैले त्यसबाट पनि मैले जोड्न सफल भएँ।
50 रुपियाँको लगानी।
हजुर, 50 रुपियाँको लगानीबाट त्यो बज्यूले एउटा मलाई दिनुभएको 25 रुपियाँ मैले चाहिँ जस हराएन, जस म आफ्नो इच्छा किनेर सकाएन।
हजुर, जस बज्यूको 25 रुपियाँ चाहिँ कुखुरा किन्ने भन्दा पनि आशीर्वाद सहितको 25 रहेछ है।
यसरी म हजुर, आशीर्वादको 25 रुपियाँ जस मैले अमूल्य बनाएँ जस्तो लाग्छ मेरो।
त्यो 25 रुपियाँले अहिलेसम्म सफल गराउँदैछ।
अहिलेसम्म म सफलै छु। माटोलाई हाम्रो गोठे मलहरू प्रत्येक उसमा गोठे मललाई प्रयोग गरेर पनि अर्ग्यानिक तरिका बनाउन सकिन्छ र हाम्रो मानव शरीरलाई हानिकारक नपुग्ने खालको हामीले उत्पादन निकाल्न सक्छौँ बोट बिरुवाबाट। त्यो चाहिँ मैले सन्देश दिन चाहन्छु।
तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 9861302077।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।